नमस्कार, स्वागत छ कार्यक्रम अर्जुन दृष्टिमा। म अर्जुन गिरी। दर्शकवृन्द, अघिल्लो श्रृङ्खलामा हामीले पोखरामा रहेका अस्पताल जसले यहाँका सामान्य मापदण्ड पनि पालना नगरेका अस्पतालको बारेमा हामी पर्दाफास गरेका थियौँ। यी अस्पतालहरू वर्षौँ भइसके जसले यहाँको मापदण्ड पालना नगरिकन अस्पताल सञ्चालन गर्दै आएका छन्। यति गरिरहँदा पनि सम्बन्धित निकायले आँखा किन चिम्लियो, यो प्रश्नको विषय छ। यसपटक हामीले यही विषयमा थप फलोअप लिएर आएका छौँ।
पोखराका 12 अस्पताल जसले अस्पताल सञ्चालनका लागि न्यूनतम मात्रै मापदण्ड पनि पालना गरेका छैनन्। यस विषयमा हामीले अघिल्लो कार्यक्रममा रिपोर्ट प्रस्तुत गरेका थियौँ। फेरि हेरौँ यी अटेरी अस्पतालहरूको नाम। कास्की सेवा अस्पताल हस्पिटल चोक, सहारा अस्पताल बागलुङ बस पार्क, रिजनल अस्पताल 0 किलोमिटर, नमस्ते अस्पताल बिरौटा, पोखरा अस्पताल रङ्गशाला गेट अगाडि, पार्कल्यान्ड अस्पताल अमरसिंह चोक, अन्नपूर्ण बाल तथा महिला अस्पताल शिव चोक, बीजी अस्पताल माटेपानी, ओम अस्पताल Bastolathar, Padma nursing homes new road, lake city अस्पताल रामकृष्ण टोल, लेखनाथ सिटी अस्पताल बुढी बजार। आम जनताको स्वास्थ्य उपचार गर्ने अस्पताल जस्तो संवेदनशील क्षेत्रमा यसरी लापरवाही भइरहँदा नियामक निकायहरूले उति चासो दिएको पाइएन। अघिल्लो श्रृङ्खलामा मापदण्ड विपरीतका यी अस्पतालको पर्दाफास गरेपछि सम्बन्धित निकायले चासो दिएरै काम कारबाही अघि बढाएका छन्। नियमअनुसार हेर्ने हो भने यस्ता अस्पताल सञ्चालन गर्नै पाइँदैन, जसले आधारभूत मापदण्ड पनि पालना गरेका छैनन्। दर्ता भएका यी अस्पताल सञ्चालनमा आए पनि मापदण्ड पूरा नगर्दा नवीकरण भने रोकिने सम्बन्धित निकायले बताएको छ। अस्पतालहरूलाई दर्ता अनुमति दिने र नवीकरण गर्न सिफारिस गर्ने निकाय स्वास्थ्य कार्यालय कास्कीका अनुसार पनि मापदण्ड पूरा नगरेका अस्पताललाई नवीकरण नगरिने जनाइएको छ।
यसमा चाहिँ हामीलाई करिब 2 महिना अगाडि मात्रै प्रदेश सरकार अन्तर्गतको निकायको रूपमा रहेको स्वास्थ्य कार्यालय कास्कीले चाहिँ स्वास्थ्य संस्थाको स्वीकृति, नवीकरण, अनुगमन र नियमन गर्ने भनेर चाहिँ त्यो कार्यविधि चाहिँ बनेर कार्यान्वयनमा आएको 2 महिना जति भयो। र यो कार्यविधिले चाहिँ जिल्ला स्तरको अनुगमन र नवीकरण गर्ने समिति भनेर हामीलाई चाहिँ एउटा समितिको लागि मार्ग प्रशस्त गरेको छ। र यसअनुसार हामीले समिति बनाएर चाहिँ त्यो कार्यविधि अनुसार 25 देखि 50 बेडसम्मको अस्पताललाई चाहिँ हामीले जुन यो दर्ता नवीकरण गर्ने प्रोसेस छ त्यसमा चाहिँ हामीले अनुगमन गर्ने र त्यसअनुसारको चाहिँ हामीले सिफारिस गरेर स्वास्थ्य निर्देशालयमा पठाउने भन्ने छ। र त्यसअनुसार हामीलाई यो बिचमा आएका जति पनि अस्पतालहरूले चाहिँ हामीलाई नवीकरणको लागि आउनुभएको छ अथवा दर्ताको लागि आउनुभएको छ, उहाँहरूकोमा चाहिँ हामीले त्यो अस्पतालका जुन हाम्रो पहिलाको 70 सालको र 73 सालको चाहिँ हाम्रो जुन स्वास्थ्य संस्थाको स्तरोन्नतिको मापदण्ड छ त्यसअनुसार चाहिँ हामीले त्यसको अनुगमन गरेर त्यसअनुसार चाहिँ हामीले सिफारिस गर्ने गरेका छौँ। र त्यसमा चाहिँ हामीले देखेका सम्पूर्ण सुझावहरू राखेर के के कुराहरू सुधार गर्नुपर्छ, न्यूनतम के के कुराहरू सुधार गरेपछि मात्रै उसलाई चाहिँ हामीले स्वीकृति दिन सकिन्छ, ती कुराहरू माइन्युट गरेरै निर्णयका साथ स्वास्थ्य निर्देशालयलाई पनि हामीले त्यही साथ सिफारिस गर्ने गरेका छौँ। भने सम्बन्धित अस्पताल जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले त्यो माइन्युट चाहिँ उपलब्ध गराएर यति चाहिँ तपाईँहरूले सुधार गर्नुपर्छ भनेर उहाँहरूसँग बसेर चाहिँ हामीले गर्ने गरेका छौँ।
जस्तो कि यो नवीकरणको अवधि अहिलेलाई के हो सर, कस्तो? जस्तो कि तपाईँहरूलाई 2 महिना भयो ऊ भएको होइन, आधिकारिक पत्र आएको भनेपछि नवीकरण कहिलेसम्म गर्ने अथवा के रहन्छ अहिले?
हजुर। यो उहाँहरूले पहिला नवीकरण जहिले गर्नुभएको थियो त्यसमा चाहिँ नवीकरण गरेदेखिको मिति राखेको हुन्छ र सामान्यतया यो 2 वर्षको दिएको हुन्छ। भनेपछि त्यो 2 वर्षको नवीकरण मिति कहिले सकिँदैछ उहाँहरूको, त्यसअनुसार चाहिँ उहाँहरू हाम्रो सम्पर्कमा आउनुहुन्छ र त्यसपछि चाहिँ हामी त्यो अनुगमन गरेर उहाँहरूले नवीकरण गर्न जायज छ छैन त्यसअनुसार हामी अगाडि बढ्छौँ।
भनेपछि सकिएकाको मात्रै हो?
हजुर।
अरूलाई यसरी अब पहिले नवीकरण जुन अवधि छ तिनीहरू पनि कन्ट्याक्टमा आउनुपर्ने होइन?
हजुर। आउनुपर्ने, जस्तो उहाँहरूले हामीलाई रेगुलर रिपोर्टिङ गर्नुपर्ने छ। यो बिचमा चाहिँ केही समय महानगरपालिका अथवा स्थानीय तह र निर्देशालय लगायतको अलिकति कता कन्ट्याक्ट गर्ने भन्ने थोरै दुविधा रहेको चाहिँ हुनसक्छ। तर अब बिस्तारै जति पनि अस्पतालको चाहिँ हामीले यो नवीकरण दर्ता प्रोसेसमा जान्छौँ उहाँहरू चाहिँ रिपोर्टिङ हामीलाई गर्नुपर्छ र सँगसँगै त्यसमा अरू कुनै आकस्मिक तरिकाले अरू केही भयो भने चाहिँ हामीले त्यसको पनि निरीक्षण गर्ने कुरा चाहिँ हुन्छ। तर एउटा रुटिन बेसिसमा चाहिँ हामीले जब उहाँहरू नवीकरणको लागि आउनुहुन्छ त्यस बेलामा चाहिँ गर्छौँ।
जस्तो कि नवीकरण छ तर मापदण्ड चाहिँ पालना गरिएको छैन, त्यस्तो अस्पतालको हकमा के हुन्छ?
हजुर। अहिले नै चाहिँ हामीले त्यसमा केही बोल्न सक्ने अवस्था चाहिँ छैन, किनभने हामीले 2 महिना मात्रै भयो यो कार्य सुरु गरेको।
हामीसँग भएको जनशक्ति हामीले नै पनि सबै जनशक्ति हाम्रोमै छैन। हामीले विभिन्न अस्पतालबाट विशेषज्ञहरूलाई ल्याएर चाहिँ हामीले समितिमा आमन्त्रित सदस्यको रूपमा राखेर अनुगमन गर्छौँ। र अहिलेलाई चाहिँ हामीले धेरै फाइलहरू धेरै अस्पतालबाट नवीकरणकै लागि आइरहेको अवस्थामा हामी त्यही नवीकरणको अवस्थामा चाहिँ उहाँहरूको कन्ट्याक्टमा हुन्छौँ र त्यसरी हेर्छौँ। र सरले भन्नुभएको जस्तो त्यो आकस्मिक रूपमा अथवा बिचमा गर्नको लागि चाहिँ अहिले हामीसँग समय र जनशक्तिको अभावले हामीले सकिरहेको अवस्था छैन। तर उहाँहरू यो 2 वर्षको पिरियड भनेको त्यति लामो होइन, सायद धेरै संस्थाहरू चाहिँ अहिले हाम्रो पाइपलाइनमै हुनुहुन्छ, धेरैले चाहिँ फाइल बुझाउनु भएको छ। त्यसैले धेरैजसो अस्पतालहरू चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको छ।
जस्तो कि नियमअनुसार अस्पतालको जुन सञ्चालन नियम छ त्यो अनुसार त यदि मापदण्ड पुरा नगरेमा खारेजै गर्न मिल्ने भन्ने प्रावधान पनि रहेछ।
हजुर हजुर
त्यसरी कडाइ नगरेपछि त अब यी सञ्चालन पनि भइरहेछन्, अब आउनेले पनि मापदण्ड पालना नगर्दा हुन्छ भन्नेतिर त गएन।
हजुर हजुर। होइन, जस्तो नवीकरणको मिति जुन हामीले अघि भन्यो 2 वर्षको, त्यो 2 वर्षको मिति पछि त अनुमति नभइकन त उहाँहरूले पनि सञ्चालन गर्न पाउनुहुन्न, एउटा स्वाभाविक रूपमा त्यो भयो।
भनेपछि त अहिले मापदण्ड पालना छैन तर अवधि छ भनेपछि उसले चलाउन पायो।
अर्को
अब 1.5 वर्षै बाँकी छ भने कसैले 1 वर्ष।
होइन, त्यसमा निरीक्षण गरेर हामीले यदि त्यस्तो सिफारिस गर्न सक्यौँ भने चाहिँ हुन्छ, तर हामीले नै खारेज गर्ने अवस्था चाहिँ अहिले छैन। त्यसको पनि हामीले सिफारिस गरेर हामीभन्दा माथिल्लो निकायमा पठाउन सक्ने अवस्था चाहिँ रहन्छ।
पहिला एक नम्बरमा हामीले समिति गठन गऱ्यौँ सुरुमा, त्यसपछि अनुगमन गर्न जाने भनेर अर्को निर्णय गऱ्यौँ।
हजुर,
त्यसपछि अनुगमन गर्न गएर उसैको रोबरमा अनुगमन गरियो। त्यो हस्पिटल सञ्चालन गर्ने दुईवटा कर्मचारी, म्यानेजर हुन्छ को कर्मचारी, उसैको रोबरमा सही गरियो हामीले, वहीँ अनुगमन गरियो। के के हुन् त यो चेकलिस्ट अनुसार यी मापदण्ड के के छन् कि छैनन् भनेर उनीको अगाडि उनलाई पनि सही गराएर यसरी हेरियो हामीले। निवेदन फारम उसले पेस गर्ने भयो, कम्पनी संस्था दर्ता प्रमाणित प्रतिलिपि, संस्था कम्पनीको विधान प्रबन्धपत्र, नियमावलीको प्रतिलिपि, स्थायी लेखा दर्ता प्रमाणपत्र प्रतिलिपि, स्थापना गर्न लागि ठाउँमा अस्पताल आवश्यक छ भन्ने स्थानीय निकाय र जिल्ला जनस्वास्थ्य कार्यालयको हामीले गर्ने भएपछि स्थानीयको सिफारिस चाहियो क्या। स्थानीयको सिफारिस, सम्पूर्ण सेवा शुल्कको विवरण, प्रारम्भिक वातावरणीय परीक्षण भनेर जुन अहिले हजुरले अस्ति अन्नपूर्ण देखाउनु थियो नि, यो चाहिँ प्रायः जसो हस्पिटल कसैमा पनि छैन क्या। अस्पतालले लिने सेवा शुल्क विवरण र गरिब तथा असहायको लागि दिइने छुट उसले चाहिँ राखेको रहन्छ कि 10%।
10%।
यदि 100 जना हामीसँग सेवा लिन्छन् भने 10 जनालाई हामी चाहिँ फ्री निःशुल्क गरिदिन्छौँ है भन्ने चाहिँ राखेको रहन्छ, यो राख्नु पऱ्यो।
अस्पतालको दर्ता नवीकरण, अनुगमन र कारवाही गर्ने अधिकार राख्ने स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले भने आफ्नो आधिकारिक भनाइ दिन मान्दैन। स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्मा बाहेक अरूले यस विषयमा बोल्न नमिल्ने कर्मचारीहरू बताउँछन्। यता निर्देशक शर्मालाई पटक पटक फोन हान्दा उनी फोन रिसिभ गर्दैनन्। कहीँ कतै मिडिया अघि परिहाले भने गफ मात्रै दिन्छन्। यसअघि उनले दिएको भिडियोमा प्रष्ट हुन्छ उनी कति गफाडी छन् भनेर।
यो संरचनाको हिसाबले चाहिँ क्वालिटी छ कि छैन र सर्भिसको डेलिभरीको हिसाबले क्वालिटी छ कि छैन भनेर चाहिँ हामीले 11वटै जिल्लामा प्रत्येक हस्पिटलको मिनिमम सर्भिस स्ट्यान्डर्डको चाहिँ हामीले एसेस गरिराखेको छौँ। र एउटा कुनै कुनै पनि हस्पिटलमा जानुहोस्, हामीले 6-6 महिनामा चाहिँ त्यो एसेस गर्ने क्रममा सातौँ पटकसम्म गएर चाहिँ हामीले चाहिँ मिनिमम MSS भन्छ, मिनिमम सर्भिस स्ट्यान्डर्डको चाहिँ हामीले एसेस गर्ने क्रममा छौँ र गरिराखेको छौँ। र त्यस्तै खास गरी भौतिक संरचनाको बारेमा कुराकानी गर्ने हो भनेदेखि यसलाई सामान्य रूपमा लिनु हुँदैन। यो भवनको हिसाबले भूकम्पबाट सुरक्षित हुनुपर्ने र यो अपाङ्गता भएका चाहिँ बिरामीहरू र अपाङ्गता भएका व्यक्तिहरूको सहजीकरणको लागि चाहिँ ऱ्याम्प अथवा लिफ्टको व्यवस्था हुनुपर्ने जुन प्रोटोकलमा छ त्यो अनुसार चाहिँ हस्पिटलहरूलाई, हस्पिटल सञ्चालकहरूलाई जसरी यहाँहरूले सेवा दिनको लागि चाहिँ यहाँहरू लालायत हुनुहुन्छ र क्वालिटी सेवा दिनको लागि चाहिँ यहाँहरूको प्रतिबद्धता पनि आओस् भन्ने म शुभकामना दिन चाहन्छु। यदि कसैको त्यस्तो मापदण्ड पुरा नभएको छ भनेदेखि त्यसलाई अपग्रेड गर्नुहोस्। हो, अहिले चाहिँ बिचबिचमा चाहिँ यो प्रोटोकलहरू चेन्ज भएको छ, मापदण्ड चेन्ज भएको छ, तपाईँका संरचनाहरू पहिले बनेको छन् भनेदेखि तपाईँको संरचनाको डेफिनेसनले अहिले जे भन्छ त्यसमा अपग्रेड गर्न सकिने छ भनेदेखि त्यो अपग्रेड गरिनुपर्छ। उदाहरणको लागि भवनको व्यवस्थापन, तपाईँको लिफ्ट छैन, लिफ्टमा राख्ने व्यवस्था छैन भनेदेखि तपाईँले ऱ्याम्प राख्नुपर्छ। यदि ऱ्याम्पहरू अरू सबै छ भनेदेखि अर्को सहजीकरणको लागि चाहिँ यहाँहरूले पार्किङको अवस्था पनि राम्रोसँग आइदिनुपर्छ। र यो हुन सक्यो भनेदेखि तपाईँले जुन ध्येय राखेर चाहिँ स्वास्थ्य सेवालाई चाहिँ प्रभावकारी बनाउन खोज्नु भएको छ त्यो।
यो पुरा हुन सक्छ र हामी तपाईँको साथमा छौँ। तपाईँलाई यो प्रोटोकलहरू पालना गराउनको लागि चाहिँ हामी तपाईँको साथमा छौँ र यदि त्यो हुँदाहुँदै पनि तपाईँहरूबाट अथवा यी संरचनाबाट चाहिँ यो मापदण्ड पुरा भएको छैन भनेदेखि हामीले मापदण्ड अनुसार चाहिँ तपाईँहरूसँग व्यवहार गर्छौँ। धन्यवाद।
भिडियोमा उनले बोले जस्तै के स्वास्थ्य निर्देशनालयले 6-6 महिनामा अनुगमन गरेकै हो त? अनुगमन गरेको भए यी अटेरी 12वटा अस्पताल बन्द हुनुपर्ने होइन? अनुगमन गरेपछि कारबाही गर्नका लागि शक्तिले रोक्यो या पैसाले रोक्यो, यो प्रश्नको विषय छ। स्वास्थ्य निर्देशनालयले आफ्नो काम कारबाही गतिलोसँग गरेको छैन भन्ने प्रष्ट हुन्छ। त्यही भएर हामीले यस विषयमा सामाजिक विकास मन्त्रालय गण्डकीका मन्त्री नरदेवी पुनसँग जवाफ माग्यौँ।
मापदण्ड, सामान्य आधारभूत मापदण्ड पनि पालना नगरेका अस्पतालहरू छन्, तिनीहरूको हकमा के हुन्छ अब?
रिन्यू गर्नुभन्दा पहिला हामी उनीहरूको मापदण्डको बारेमा अध्ययन गर्छौँ र मापदण्ड नपुगेकालाई रिन्यू नगर्ने नीति लिन्छौँ।
जस्तो कि अब यी विगतबाट पनि रिन्यू भइरहेका छन् अथवा सञ्चालन गर्न अघि पनि स्वीकृति त पक्कै यही निकायले दियो, निकायहरूले अबको हकमा यस्तो हुन्छ या हुँदैन?
अब हामी त्यसलाई अलिक कडाइको साथ जान्छौँ।
जिल्लाले चाहिँ त्यो अस्पतालहरूको रिन्यूको लागि सिफारिस गर्दो रहेछ होइन, स्वास्थ्य निर्देशनालय कार्यालयले हो खास गर्नुपर्ने, त्यसले राम्रोसँग काम गरेको छैन भन्ने आरोप लाग्छ नि, त्योमा के भन्नुहुन्छ?
यो तपाईँले पहिलोपटक भन्नुभएको छ होइन, जानकारी दिनुभएको छ। राम्रो गरेको छ कि छैन भन्ने कुरा हामी पुनः त्यसलाई पनि बसेर छलफल गरेर यसलाई सकेसम्म राम्रो बनाउने कोसिस चाहिँ गर्छौँ।
हो दर्शकबिन, अस्पताल भनेको संवेदनशील क्षेत्र हो, यसमा गल्तीको कुनै गुन्जाइस हुँदैन। यी अस्पतालहरूले सबै मापदण्ड पालना गर्नै पर्छ। अझ आधारभूत मापदण्ड भनेको अति आवश्यक कुरा हो। यो विषयमा सम्बन्धित निकायले पनि बोलिसकेका छन् कि यी अस्पतालहरू जुन 12वटा अस्पताल हामीले देखायौँ, यिनीहरूलाई अब रिन्यू गरिँदैन, नवीकरण गरिँदैन जबसम्म यिनीहरूले सम्पूर्ण मापदण्ड पालना गर्दैनन्। अब हेर्न बाँकी छ यी अस्पतालहरूको रिन्यू हुन्छ कि हुँदैन। एक, यी अस्पतालहरू रिन्यू हुन्छन् भने ती सबै मापदण्ड पालना गरेको हुनुपर्छ, नत्र भने टेबल मुनिबाट या अप्रत्यक्ष रूपमा कुनै शक्ति या पैसाको लोभले यिनीहरूको नवीकरण भएको भन्ने हामी दावी गर्न सक्छौँ। यी कुराहरू फेरि पनि हामी फलोअपमा ल्याउनेछौँ। अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।
विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।